हो दर्शकवृन्द, बिहानै उठेर कान्छी आफ्नो घर कसिङ्गार लगाएर बसिरहेकी हुन्छन् भने सागर आफ्नो ओछ्यानमा बिहानीको सपनामा तडपिरहेका हुन्छन् र मलाई छोडेर नजाऊ, मलाई छोडेर नजाऊ भन्दा भन्दै सागर बिउजिन्छन् र बिउजेर आत्तिँदै कान्छी भन्दै कराउन थाल्छन्। र कान्छी भन्दै कराइरहेको आवाज सुनेपछि कान्छी पनि घर कसिङ्गार गरी लगाइरहेकी हतार हतार घरभित्र पुग्छिन्। तर घरभित्र पुग्दा सागरको आँखाभरि आँसु र अनुहारभरि पसिना थियो र आखिर के भयो त भनेर कान्छीले सागरलाई प्रश्न सोध्छिन्। तर सागरले सपनामा मादेले छोरी र कान्छीलाई लिएर जाँदै गरेको र उसलाई बसबाट धकालेर भुइँमा लडाएको देखेको थिएँ, तर विपनामा मेरी बुढो यस्तो नगर्नु है, किनकि म तिमी बिना बाँच्न सक्दिनँ भनेर भनिरहेका हुन्छन्। र उता कान्छीको घरमा भने कान्छी नआएको दुखेसो पोखेर बुढाबुढी यानि कि कान्छीका बारा आमा कुरा गरिरहेका हुन्छन्। र कान्छीको दाजु पनि बहिनी र ज्वाइँ आउने खुसियालीमा आफ्नो पहिलो दसैँ यानि कि ससुराली गएका चाँडै फर्केर आउँछन्। तर चाँडै फर्केर आउँदा पनि कान्छी घरमा नदेखेपछि कान्छी नआइपुगेको भन्ने थाहा पाउँछन् र कान्छीको कल आउँछ र कान्छी गाडी चढिसकेको र बिहानसम्ममा आइपुग्छु भनेको हुन्छ। र कान्छी मादे अनि सागर र नानी पनि बिहानै ससुराली पुग्छन् र ससुराली पुग्दा कान्छीको भाउजू यानि कि सन्तोषकी कान्छी श्रीमती घर कसिङ्गार लगाइरहेकी हुन्छन् र आँगनमा पुगेर कान्छीले आमा भनेपछि सबै सुतिरहेका मान्छे हतार हतार उठ्छन्। तर पालै पालो भित्रबाट बाहिर निस्किँदा सबै अचम्ममा पर्छन्। आखिर किन अचम्ममा परे होला त? किनकि धेरै वर्ष अगाडि मरिसकेको र जुठो बारेर सेतै लुगा लगाएर बसेकी मेरी छोरीको पुरानो श्रीमान कसरी फेरि त्यहाँ आइपुग्यो त भनेर सबै अचम्ममा पर्छन्। आफ्नी छोरीको बाटो हेर्दा हेर्दा आँखा रसाइरहेका ती बुढी आमा कान्छीकी र सब परिवार अचम्ममा परे। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? त्यो भने अर्को भिडियोमा बताउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।
डालीमा फुल्छ भमरा डुल्छ, यो मनले भन्छ लाई।